शक्ती कोइराला नेपालका कन्टेन्ट क्रिएटर तथा ट्रेडर। सन् 2018बाट शेयर बजारमा निरन्तर लाग्दै आएका कोइराला सुरुमा आइपिओ र हाल ट्रेड र इन्भेस्टमेन्ट निरन्तर गर्दै आएका छन्। नयाँ नयाँ प्रविधि नेपालमा भित्रिनुपर्छ भन्ने धारणा राख्ने कोइराला नयाँ आउन लागेको इन्ट्राडे र सर्ट सेलको समर्थक पनि हुन्। लगानीकर्तालाई शेयर दरबार नामक सामाजिक सञ्जालबाट अवेरनेसको पाटोमा निरन्तर ज्ञान दिँदै आएका कोइराला बाहिरी अनावश्यक सूचना र अपरेटरबाट टाढै रहन्छन्। तनहुँको जामुनेमा जन्मिएका कोइरालाले +2 तनहुँबाटै र बाँकी शिक्षा काठमाडौँ युनिभर्सिटीबाट पुरा गरेका हुन्। उनै कन्टेन्ट क्रिएटर तथा ट्रेडर कोइरालालाई आज हामीले बजारकै विषयमा प्रश्न गरेका छौँ। स्वागत छ सर, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते, एकदम ठिक छ। हजुरलाई?
ठिक छ। कन्टेन्ट क्रिएटर कि हजुर लगानीकर्ता?
म चाहिँ आफूले आफूलाई ट्रेडर, कन्टेन्ट क्रिएटर अनि त्यसपछि सेयर मार्केटकै हाराहारीमा विभिन्न कुरा गर्ने व्यक्ति भन्छु।
बढी ट्रेडर हो हजुर।
हजुर, म मोस्टली त ट्रेडिङ नै गर्छु। लगभग 80% जस्तो मेरो ट्रेडिङ नै हुन्छ। बाँकी 20% जस्तो यदि स्टकहरू एकदमै भ्यालु जोनमा आएको छ भने त्यो फन्डामेन्टल्ली नै ग्रो गर्ने चान्स, अर्निङ बढ्ने चान्सहरू छ, त्यस्तो छ भने चाहिँ इन्भेस्टिङ पनि गरिन्छ।
कस्तो बेला तपाईँ बढी खुसी हुनुहुन्छ? यो अहिलेको एकदमै कता जाने हो कता जाने हो भन्ने अवस्थामा पनि ट्रेडरहरू त खुसी हुन्छन् रे नि। तपाईँ चाहिँ कस्तो बेला खुसी हुनुहुन्छ? बजार बढिराखेको बेला बढी खुसी हुनुहुन्छ कि साइडवेज गएको बेला खुसी हुनुहुन्छ कि यस्तो अलिकति 1-200 पोइन्टको तलमाथि हुँदा बढी खुसी हुनुहुन्छ कि के लाग्छ तपाईँलाई?
अब अहिले खुसी देख्नु भएको छ कि भएको छैन?
मैले त बिल्कुल खुसी देखाएको छु।
म 3000मा हुँदाखेरि पनि यस्तै हो, मार्केट 2200 नै भए पनि यस्तै हो। किनभने मेरो विचार नै के हो, मेरो धारणा नै के हो भन्दाखेरि मार्केटको त्यो नम्बर्सले चाहिँ तपाईँको इन्टरनल ह्याप्पिनेसलाई फरक पार्नै हुँदैन क्या। It's a different thing नि त। मार्केट त सधैँ ठिक नै हुन्छ, ठिक छ। त्यसलाई कसरी चाहिँ हामीले इन्टरप्रेट गर्ने भन्ने नै हो। र हामीले यस्तो तरिकाले ट्रेड गऱ्यौँ, यस्तो तरिकाले लगानी गऱ्यौँ जुनले चाहिँ ल भनौँ न हाम्रो त्यहाँनिर प्लान छ, त्यो प्लान अनुसार ट्रेड इन्भेस्ट गऱ्यौँ भने त्यो प्रब्लम पर्दैन। किनभने प्लानलाई फलो गर्ने हो त, मार्केटलाई नै हरेक सेकेन्ड हरेक मिनट त फलो गर्ने होइन।
होइन क्या, मान्छेको सोचाइ चाहिँ अलिक फरक, तपाईँको त अलिक फरकै पाएँ मैले। तपाईँ जतिको सोचाइ भयो भने त सुरक्षित हुने रहेछ। तर मान्छेलाई चाहिँ के हो भने गोजी रित्तिँदै जाँदा, अकाउन्ट रित्तिँदै जाँदा, ब्याज निरन्तर बढिराख्दा अलिकति पीडा चाहिँ हुने क्या। त्यो पीडा अहिले अधिकांश लगानीकर्ताले भोगेको हामीले पब्लिकको प्रतिक्रियाहरू सुन्दा र हेर्दा पाउँछौँ क्या। तपाईँ जस्तो ह्याप्पी हुन चाहिँ के गर्ने?
यो यस्तो छ, अब मैले हुन त एकदमै भनिहालेँ, मार्केटको नम्बरले मेरो इमोसनलाई फिलिङलाई प्रभाव पार्दैन भनेर। तर ह्याभिङ सेड that, पक्कै पनि अब राम्रै भएको त हेर्न खोज्ने हो सबैजनाले, होइन? र अहिले मार्केट झरिराख्दाखेरि पक्कै पनि त्यो प्रफिट कमाउन गाह्रो छ, म्याक्सिमम् लसमै हो, ठुलै लसमै हो अझ धेरैजना त है। यो बिचमा मार्केट घट्दाखेरि, पोर्टफोलियो घट्दाखेरि, लस हुँदाखेरि नमजा त लाग्छ कि, तर मार्केटको नेचर नै यही त हो नि त, बढ्छ घट्छ, फेरि बढ्छ फेरि घट्छ, this is the part. र यसमा चाहिँ अब हामीले तैरिन सकेनौँ भने त सधैँ अनह्याप्पी नै भइन्छ नि। त्यही भएर अब घटिरहेछ भने पनि फेरि बढ्छ त, त्यति नै खुसी हुने समय आउँछ त। त्यही भएर बिचमा पनि त सकेसम्म बस्न सक्नु पर्यो। मात्र त्यो सोच चाहिँ त्यस्तो हो क्या।
सोच त हो, तपाईँले तैरिने भन्नुभयो, तैरिने चाहिँ कसरी? जस्तै अलिक माथि पुगेको बेलामा, जस्तै अब केही दिन अघि पनि लगभग मार्केट प्रधानमन्त्रीको एउटा सक्रियताले र बोर्डको सक्रियताले केही मनोविज्ञान परिवर्तन भएको तपाईँले पनि पाउनु भएको थियो होइन? त्यति बेला अलिकति मार्केट बढेको पनि थियो। भनेपछि अलिकति माथि पुगेपछि तैरिने बेचेर कि अथवा धैर्य गर्न सिकेर तैरिने?
यसमा चाहिँ यस्तो छ, अब मार्केटमा त हरेक घन्टा हरेक दिन न्युज एन्ड इभेन्ट्सहरू त भइरहेको छ, राइट? अब हरेक कुरालाई ट्र्याक गरेर मार्केट बढ्छ कि घट्छ भन्नु अब त्यसमा छुट्टै दिमाग लगाउनुपर्छ। तर एउटा कुरा के हो भने मार्केट बढ्ने कसले हो? डिमान्डले हो नि त। अल्टिमेटली फन्डामेन्टली त्यो फर्स्ट प्रिन्सिपल भन्छ नि, त्यो त डिमान्ड एग्रेसन बढी छ भने मार्केट बढ्छ। र घट्ने भनेको पनि के हो त? अल्टिमेटली त सप्लाई धेरै छ, सेलिङ प्रेसर धेरै छ भने चाहिँ मार्केट घट्ने हो। र अब सर्ट टर्म र लङ टर्म हेरौँ न। सर्ट टर्ममा चाहिँ अब यो डिमान्ड सप्लाईलाई चलाउने भनेको that can be anything, news event, अघि हजुरले भन्नुभएको जस्तो बालेनले आएर केही भन्ला, कसैको मिटिङ होला, धितोपत्र बोर्डले नयाँ इन्स्ट्रुमेन्ट ल्याउने भन्ला, एनिथिङ, सेन्टिमेन्टले होला, जसले पनि मार्केट मुभ गराउन सक्छ सर्ट टर्ममा। तर अलिकति सस्टेनेबल तरिकाले अलि लङ टर्ममै मार्केट बढ्ने अथवा घट्ने भन्ने चाहिँ अल्टिमेटली फन्डामेन्टल्सले हो के। अल्टिमेटली अर्निङ्स, कम्पनीले कमाइरहेको छ, इकोनोमिक ग्रो भइरहेको छ, अनि प्राइस चाहिँ तल बस्ने हुन्छ त? भयो भने त त्यो जस्तो राम्रो अपर्च्युनिटी अरू के हुन्छ है। त्यही भएर चाहिँ अब मार्केटमा चाहिँ यो क्लियर डिस्टिङसन हुनु पऱ्यो कि यदि मैले ट्रेडिङ गरिरहेको छु भने चाहिँ I'm just playing with the price, त्यो जसले पनि चाहिँ सर्ट टर्ममा तलमाथि गर्न सक्छ। लङ टर्ममा हो भने त लाग्नु पऱ्यो नि त, अर्निङमै गुदीमै लाग्नु पऱ्यो नि त, त्यो ट्र्याक गर्नु पऱ्यो।
अहिले गुदीमा सरकार नियामक निकाय लागे जस्तो महसुस भएको छ अलि?
अब यो भनेको चाहिँ आज लाग्यो भन्दैमा भोलि फल आइहाल्ने होइन है। बिरुवा आज रोप्यो भनेर भोलि चाहिँ आँप खान पाइहालिन्छ त? पाइँदैन नि त। It's the same thing. अझ इकोनोमीको कुरामा त वर्षौँ लाग्छ, दशकौँ लाग्छ कि। सो नियामकले जे गरिरहेछ, नयाँ सरकारको जुन सोच छ, म त एकदमै पोजिटिभ छु। मैले इनफ्याक्ट यो बहुमत आएदेखि आएको बेला नै, त्यति बेला नै रिल्स बनाएर इन्स्टाग्राममा पनि भनेको थिएँ। मैले के भनेको थिएँ भने आजको 6 महिना 1 वर्षमा मार्केट योभन्दा नराम्रो पनि हुनसक्छ अथवा यत्तिकै पनि होला, तर आजको 10 वर्षको हेर्ने हो भने चाहिँ म यति अप्टिमिस्टिक छु कि यो भनेको बनाउने समय हो, गर्ने समय हो भनेर भनेको थिएँ कि। अनि मेरो त्यही नै सोच छ यार, यो मार्केटलाई लिगेर, यो रेगुलेटर्सलाई लिगेर पहिलाको भन्दा चाहिँ पक्कै पनि केही गर्लान् र त्यो यसो हेर्दा पनि ओके गर्छन् है। प्लस त्यो मर्म भनिन्छ नि, मर्म त्यो बुझ्न सकिन्छ कि मार्केटलाई ग्राउन्ड लेभलको लागि चाहिँ एउटा फेयर प्लेइङ गराउनु पऱ्यो भन्ने जस्तो। तर अब लङ टर्ममा त I'm positive.
मैले केही दिन अघि मात्रै सर्ट सेलिङ र इन्ट्राडेको एउटा रिसर्च गरेर अलिक मेहनतै गरेर एउटा भिडियो बनाएको थिएँ बुझाउने तरिकाले। त्यसमा अधिकांश कमेन्ट मैले हेरेँ, सर्ट सेलिङ र इन्ट्राडे त जुवा नै रहेछ, अब त झन् बर्बादै बनाउन आँटेछन् भन्ने आम पब्लिकको धारणा बुझेँ। ट्रेडरहरू त यो इन्ट्राडे सर्ट सेलिङ अहिले जुन धितोपत्र बोर्डले आफ्नो काम अघि बढाइराखेको छ, अवधारणा पत्र लिएर अब हामीसँग सुझाव लिन उसले थालेको छ हिजोबाट मात्रै होइन, यसले चाहिँ कस्तो गर्छ? आम पब्लिकको बुझाइ जस्तो हो कि अथवा ट्रेडरहरू चाहिँ किन खुसी भइराखेका छन्, खुसी हुनु जरुरी थियो कि थिएन, र तपाईँ चाहिँ कतिको यो यसको सकारात्मक पक्षमा हुनुहुन्छ?
एकदमै राम्रो लाग्छ यो नयाँ नयाँ इन्स्ट्रुमेन्टहरू आउँदाखेरि, किनभने यो त हामीले हुन्छ नि, हामी ट्रेडरहरूले महसुस गरेको आज मात्रै होइन। इनफ्याक्ट 2021-22 जब त्यो बियर सुरु भएको थियो नि, त्यो झर्न थालेदेखि नै त्यति बेला नै ओहो सर्ट सेलिङ गर्न पाएको भए, त्यस्तो इन्स्ट्रुमेन्ट भएको भए, अरू अरू भएको भए त हामी पनि अकुपाइड हुन्थ्यौँ अझ बढी, यस्तो बेलामा पनि केही अपर्च्युनिटीको फ्रिक्वेन्सी धेरै हुन्थ्यो कि भन्ने लाग्थ्यो। त्यही भएर यो पहिल्यैदेखि नै चाहिएको कुराहरू हो र अहिले आएर चाहिँ अब यो यसमा चाहिँ सक्रियता देखिरहेको छ। र अब यो आइसकेपछि के हुन्छ भन्दाखेरि एउटा कुरा चाहिँ के हो भने म एज अ ट्रेडर पनि सधैँ रियलाइज गरेको कुरा के हो भने हाम्रो मार्केटमा ठिक छ अपर्च्युनिटीहरू छ, तर त्यो फ्रिक्वेन्सी अफ अपर्च्युनिटी एकदमै कम भयो कि, किनभने वान साइडेड मार्केट छ। वान साइडेड मार्केटमा चाहिँ बढ्दाखेरि नै कमाउने हो, घट्दाखेरि के गर्ने त? फर इक्जाम्पल तपाईँको त्यही 3000मा पुगेर नयाँ सरकार बनिसकेपछि त मार्केट त निरन्तर रूपमा घटिरहेको, यो बिचमा कतिवटा स्टकले चाहिँ पोजिटिभ रिटर्न दियो होला, ल भनौँ न 10%भन्दा माथिको return, excluding IPO stocks, IPO त बुम बुम भइहाल्छ, कतिवटा स्टकले पो दियो होला र मेबी 5% अर त्यति पनि नहोला। त्यो अब त्यतिमा मात्रै अब ड्याङ ड्याङ हरेक सर्ट चाहिँ जान्छ, मेरो हरेक स्ट्राटेजीले चाहिँ यो स्टक क्याच गर्छ भन्ने त हुँदैन नि त। त्यही भएर यदि सर्ट सेलिङ पनि हुन्थ्यो, इन्ट्राडे पनि हुन्थ्यो भने त हो यो बेलामा पनि चाहिँ हामीहरूको लागि चाहिँ अपर्च्युनिटीहरू हुन्थ्यो कि, त्यो दायरा चाहिँ पक्कै पनि बढ्छ।
त्यसले गर्दाखेरि नेगेटिभ असर त पर्ने होइन नि।
यस्तो हुन्छ हो। एक्चुअली यो नभएर चाहिँ हाम्रो सोचै कस्तो भएको छ भन्दाखेरि अहिले मार्केट बढ्नै नै पऱ्यो कि, मार्केट नबढी कसैलाई कसैको यहाँ खाना लाउन पुग्छ? मार्केट त बढ्नु पऱ्यो। ट्रेडरहरूले पनि बढ्यो भने कमाउने हो, हामीहरूले पनि चाहिँ अहिले त बढ्यो भने कमाउने हो। तपाईँहरूले पनि मार्केट बढ्यो भने भिडियो धेरैले हेर्छन्, इन्टरभ्यू धेरैले हेर्छन्, बढेर कमाउने हो। अब उतातिर म्युचुअल फन्डहरू ल्याउने संस्थाहरू यताउता उनीहरूको पनि चाहिँ मार्केट बढ्यो भने सब्सक्राइब हुने हो। सबैलाई बढ्नै पऱ्यो नि त है। सो हाम्रो सोच के छ भने हामी चाहिँ मार्केट घट्यो भने आन्दोलनमा जान्छौँ, कारणै यही हो त है।
आन्दोलन चाहिँ रोकिन्छ इन्ट्राडे र सर्ट सेलिङ आयो भने।
रोकिन सक्छ पक्कै पनि, र ब्यालेन्स हुन्छ कि मार्केट। त्यो घट्यो भने पनि ओके, यसमा घट्न सक्छ भने त म यसमा बेट गर्छु नि त, त्यही तरिकाले भन्ने हुन्छ नि त। त्यही भएर अहिले चाहिँ हाम्रो सेन्टिमेन्टै because our market is one directional, माथि मात्रै जाने भयो। हामीलाई पनि बढे हुन्थ्यो, एनालिसिस गर्दाखेरि पनि बढ्छ बढ्छ भन्न मन लाग्छ, घट्यो भने कसैले हेर्दैन होइन। त्यो पुरै बायस्ड भएको छ कि हाम्रो यो पुरै साइकोलोजी नै, माइन्डसेटै। यसलाई त ब्यालेन्स गर्नु पऱ्यो नि त।
एउटा चाहिँ नियामक र सरकारलाई चुनौती देख्छु क्या म। तपाईँ हामीलाई त राम्रै होला होइन, ट्रेडरहरू आम लगानीकर्ताहरूलाई सिक्ने मौका पनि मिल्छ, प्रविधिसँग डराएर त हुँदैन। तर एउटा के छ भने अहिले पनि तपाईँले महसुस गर्नुभएको छ, बजार चल्दै गर्दा नै सामाजिक सञ्जालमा विभिन्न सूचनाहरू, समाचारका विषयवस्तु, फलानु कम्पनीको यस्तो उस्तो, फलानु कम्पनीमा त यो खेलाडी गयो, यो खेलाडी गइराखेको छ भनेर जुन अहिले नि एउटा बजारलाई अलिकति प्रभाव त पारेको महसुस सबैले गरेकै हो होइन। इन्ट्राडे र सर्ट सेलिङ आइसकेपछि तत्काल प्रभाव पार्ने कुराहरू सामाजिक सञ्जाल ग्रुपहरूको झन् सक्रियता बढ्ने हो कि झन् नेगेटिभ हुने हो कि, यसलाई नियन्त्रण कसरी गर्ने भन्ने एउटा चुनौती चाहिँ नियामकलाई छ है। के लाग्छ तपाईँलाई?
हजुर, यो त हरेक नयाँ कुरा ल्याउँदाखेरि भइ नै हाल्छ नि त। मान्छेको जीवनमा पनि त्यही त हो नि, कुनै एउटा नयाँ जब गरेर एक ठाउँबाट स्विच गरेर अर्को ठाउँमा गयो भने त यो कस्तो होला के होला भन्ने हुन्छ। सो त्यो बानी पर्नको लागि हाम्रो मार्केटमा यो कुराहरू एडप्ट हुनको लागि त समय लाग्ला। अनि फेरि कुरा पनि कस्तो हो भने मलाई लाग्छ है, अब हुन त हेर्नु तपाईँले इन्ट्राडे सर्ट सेलिङको एकदमै धेरै प्रश्न गरिरहनु भएको छ, यसको एक्सपर्ट त होइन, तर पनि मेरो लागेको विचारहरू भनिरहेको छु। सो अब हाम्रो मार्केटमा मार्जिन ट्रेडिङ आउने भनेको पनि अलि पहिलेदेखि हो, त्यो बिस्तारै ढिलो गतिमा भएको छ नि त। अनि यो पनि अब सर्ट सेलिङ इन्ट्राडे ल्याउने भनेर चाहिँ भोलिबाटै ल एकदम फुल फ्लेज भन्ने पनि नहोला कि, त्यो प्रविधि पनि बिस्तारै आउला, हाम्रो त्यसमा फेमिलियारिटी पनि चाहिँ बिस्तारै बढ्दै जाला नि त। सो त्यो हिसाबमा चाहिँ त्यस्तो रिस्क नहोला, बिस्तारै अब अलिकति खुट्टा चाहिँ पानीमा राख्ने, त्यसपछि ल है ठिक छ भन्दै बिस्तारै जाने होला।
सुरुमा अलिकति फन्डामेन्टल राम्रा कम्पनीमा 20 देखि 30वटा कम्पनीमा चाहिँ प्र्याक्टिस गर्ने भन्ने सोच रहेछ अध्यक्षज्यूको, त्यो पाइरहेको थिएँ।
ओके, मलाई थाहा थिएन, तर त्यही त नि यो, किनभने हामीले यो प्याटर्न हेर्छौँ भने पनि त्यो त अब डिम्याट हाम्रो टिएमएस सिस्टमै मलाई याद छ त्यति बेलामा चाहिँ त्यो जम्मा 2000 3000 कोभिड अगाडिको 3000 हो कि समथिङले मात्रै प्रयोग गरेको थिएँ कि, त्यसपछि न फुल फ्लेजमा गएको, त्यसपछि नेप्सेको वेबसाइट डाउन हुन्थ्यो, टिएमएस डाउन हुन्थ्यो, 15-20 मिनट भइसक्यो, बिस्तारै त्यसलाई त्यो सल्भ गर्दै गएको हो नि त। सो प्रक्रिया नै यही हो कि सुरु गर्छ, थोरैबाट सुरु गर्छ, अलिअलि फिडब्याक यताउता आउन थाल्छ, प्रब्लम पनि होला होइन, कतिजनाले चाहिँ नराम्रै लस पनि होला ट्रेडरहरूलाई पनि, कतिजनाले कमाउला पनि, तर यो हुँदा हुँदै बिस्तारै मार्केट पनि मच्योर हुँदै जान्छ। तर यो चाहिँ चाहिएको कुरा चाहिँ हो है, एकदमै चाहिएको कुरा हो। इन्डियामा आएको कहिले हो? I think 2000कै हाराहारीमा आइसक्यो हो अरू अरू इन्स्ट्रुमेन्टहरू, सर्ट सेलिङहरू। हाम्रो अब 2026 भइसक्यो, चाहिएको छ नि त। र यो यस्तो चाहिएको विषय हो किनभने यत्रो बबल पनि हुन्थेन होला कि सायद यो 2-3 वर्ष अगाडि, 1-2 वर्ष अगाडि जुन बबलहरू भएको थियो नि एकदमै, अहिले काण्डहरू आयो नि त, योहरू यो भएकै के मार्केटले भनिरहेको थियो कि ओके नयाँ नयाँ इन्स्ट्रुमेन्ट ल्याऊ, नयाँ नयाँ राम्रो कम्पनीहरू ल्याऊ भने त ल्याएन। त्यो जे नेचुरल डिमान्ड छ त्यो अनुसार नगएपछि त दुर्घटना भइहाल्छ त।
जस्तै वात वात बढ्ने कम्पनीहरू, जस्तै 200-400 रुपियाँ हुनुपर्ने प्राइसका कम्पनी 3000 4000 पुग्ने स्थिति पनि अन्त्य गरिदिन्छ होला है।
गर्ला नि, पक्कै पनि गर्ला। त्यो अघि मैले जोडेको थिएँ नि प्रसङ्ग, सबैको सोच नै के छ भने सबैले कमाउने नै बढ्ने हो, खेलाडीले उचालोस् कि जे गरेर उचाले त भयो नि त, है। अब त्यहाँ त थियो होला नि त ऱ्यासनल इन्भेस्टरहरू, जसले चाहिँ यो त यो this is crazy, यो हुनै नहुने कुरा हो, जुन चाहिँ लस घाटामा चलिरहेको कम्पनी छ ऊ चाहिँ 3000 पुग्ने, राम्रो डिभिडेन्ड डिपिएस भएको कम्पनी चाहिँ 200मा हुने, यो त हुनै नहुने हो, म यसलाई सर्ट गर्छु भनेर त सोच थियो होला नि त उनीहरूले। उनीहरूले सर्ट गरे भए त प्राइस त ब्यालेन्स हुन्थ्यो। आज यति धेरै जनताहरू फस्दा पनि फस्दैनन् होला नर्मल इन्भेस्टरहरू है। सो सी कसरी ब्यालेन्स हुन्छ मार्केट।
अघि कार्यक्रमकै दौरानमा एउटा कुरा भन्नुभएको थियो, फन्डामेन्टल कुराहरूको विषय र टेक्निकलको कुराको विषय, लङ टर्मको विषयको कुरा गर्नुभएको थियो। तपाईँ चाहिँ के हेर्नुहुन्छ ठ्याक्कै तपाईँले सेयर किन्दै गर्दा होइन, कम्पनी छनौट गर्दै गर्दा पहिलो कुरा के हेर्नुहुन्छ?
So I am mostly a trader, म त ट्रेडिङ नै गर्छु र ट्रेडिङ गर्दाखेरि चाहिँ मेरो स्ट्राटेजीहरू छ ठ्याक्क ठ्याक्क। अब यो स्ट्राटेजी चाहिँ किनकि मेरो एक्सपिरियन्स अलि I been quite experience in the market, यो एक्सपिरियन्सबाट चाहिँ मैले प्याटर्नहरू देखेँ कि ओके यस्तो हुँदाखेरि चाहिँ ज्यादातर बढ्ने रहेछ, यस्तो हुँदाखेरि चाहिँ ज्यादातर घट्ने रहेछ, यो न्युजको यस्तो इम्प्याक्ट हुने, यो सबै कुराहरू देख्दा देख्दा चाहिँ अल्टिमेटली ल है यो प्याटर्न्सहरू छ, यसलाई म टेस्ट गर्छु, स्ट्राटेजी बनाउँछु भनेर चाहिँ फाइनल्ली मेरो केही स्ट्राटेजिजहरू छन्। स्विङ ट्रेडिङको आफ्नै स्ट्राटेजी छ, पोजिसनल ट्रेडिङको स्ट्राटेजी छ, इन्भेस्टमेन्टको स्ट्राटेजी छ। यो स्ट्राटेजीमा यदि कुनै पनि स्टक आउँछ भने चाहिँ म त्यति बेला I'm interested. So ट्रेडिङ पनि हुनसक्ला, इन्भेस्टिङ पनि हुनसक्ला। ट्रेडिङको लागि चाहिँ स्ट्राटेजिजहरू छन्, इन्भेस्टिङको लागि पनि प्लानहरू छ। भनेको इन्भेस्टिङको लागि चाहिँ भ्याल्यु जोनमा आउनु पर्यो।
हुन त लामो होला यो कार्यक्रमले नभ्याउला पनि होइन, तपाईँको यत्रो समयको रिसर्चलाई ठ्याक्कै भन्नलाई, तर ठ्याक्कै सर्ट टर्मको लागि, मिड टर्मको लागि अथवा लङ टर्मको लागि यही प्रकृतिले गर्नुहुने रहेछ होइन। कसरी चाहिँ ठ्याक्कै तपाईँले ल आज बताइदिनुहोस्, आज तपाईँले स्टक किन्नु पर्यो, तपाईँको फर्मुला अनुसार स्टक छनौट भयो, त्यो कुन कुन फर्मुलाले छनौट हुन्छ र कसरी सुरु गर्नुहुन्छ अलिकति बुझ्ने गरी लगानीकर्तालाई पनि तपाईँको आइडिया चाहिँ सेयर होस् भन्ने अपेक्षा हो मेरो।
ए हुन्छ। अब यसमा चाहिँ कस्तो छ भने पहिलो कुरो हामीले के बुझ्नुपर्छ, हाम्रो मार्केट चाहिँ वान डिरेक्सनल हो। त्यो भएको हुनाले पनि हाम्रो अपर्च्युनिटीहरू बुल मार्केटमा धेरै आउँछ, बियर मार्केटमा एकदमै कम आउँछ। अथवा बियर मार्केट फेरि कस्तो हुन्छ, बियर मार्केट भन्ने टर्म सुनेरै कतिजना चाहिँ अफेन्ड हुनु होला होइन। जस मार्केट निरन्तर रूपमा घट्यो, एउटा मार्केट ब्रेथ भन्ने हुन्छ, तपाईँको 300वटा स्टकमा मानौँ न 200वटा स्टक चाहिँ 200 डेज मुभिङ एभरेज तल छ भने एउटा हिसाबमा हामीले बियरिस भन्न मिल्छ। यस्तै अरू प्यारामिटर पनि हुन्छ। सो यो कन्डिसनमा चाहिँ अपर्च्युनिटीहरू एकदमै कम हुन्छ है हाम्रो लागि। पहिलो कुरा मैले मेरो अब्जर्भेसन अनुसार, स्टडी अनुसार जुनै स्ट्राटेजी लगाउनुहोस्, बियरिस मार्केटमा यसरी मार्केट डेप्थ कम भएको मार्केटमा आउँदै आउँदैन, सिग्नलमै आउँदैन,
अहिलेको यो कन्डिसनमा पनि आउँदैन।
निकै कम आउँछ। अब स्विङ ट्रेडिङ स्ट्राटेजीको हेर्ने हो भने चाहिँ अब यो बाउन्स ब्याक कुर्नु पऱ्यो नि त कमसेकम, किनभने हाम्रो स्टक्सहरूको बढ्ने चान्स तब हुन्छ जब नेप्से पनि बढ्छ कि सँगसँगै कोरिलेसन हुन्छ कि हो। नेप्से नबढ्दा पनि बढ्न सक्छ कि, तर कोरिलेसन हुन्छ नि त। त्यो भएर एकदमै कम सिग्नलमा आउँछन्, क्वालिटी सिग्नलहरू एकदमै कम आउँछ। तर अब एउटा म स्ट्राटेजी के हुन सक्यो भने मैले लास्ट टाइम फलो गर्थेँ एकदमै, यो चाहिँ आइपिओ स्टकमा एकदमै फलो गरेको स्ट्राटेजी। तपाईँको कुनै पनि स्टक आइपिओ स्टक चाहिँ मजाले बढ्छ माथि गएर, त्यसपछि त्यहाँ जुन सेलिङ क्यान्डल बन्छ नि, जुन त्यो सप्लाई आउँछ, त्यो सप्लाईलाई इमिडिएटली त्यसले ब्रेकआउट गर्छ भने चाहिँ रिस्क कम हुने भयो, हाई पोटेन्सियल अफ रिवार्ड हुने भयो क्या। फेरि त्यो सेलिङ आएर तलतिर झऱ्यो 5-6 दिन, यता not interested, किनभने माथितिर त धेरैजना फसिसक्यो नि त। So there will be resistance के। तर इमिडिएटली ठिक छ, एक दिन त सेलिङ आउँछ होइन, मेबी डोजी क्यान्डल बन्ला, स्पिनिङ टप बन्ला, अलिकति साइडवेज गएर इमिडिएटली ब्रेक गर्छ भने एकदमै स्विट पोइन्ट टु बाई हुन्थ्यो कि। सो यही स्ट्राटेजी, यही जुन प्याटर्न छ नि, यसलाई चाहिँ मैले रुल डिफाइन गरेको थिएँ। That was my strategy, IPO breakout strategy भनेर। अनि इनफ्याक्ट मैले भिडियो पनि राखेको छु त्यो क्लियरली कसरी गरेँ के गरेँ भनेर। सो यस्तो यस्तो हुन्छ क्या।
भनेपछि तपाईँ रिलायन्स र अर्को एसवाई प्यानलबाट चाहिँ बढी प्रभावित हुनुभयो जस्तो छ।
तर यो भन्दै गर्दाखेरि लस पनि त हुन्छ नि त, यो दुइटामा त प्रफिट दियो। त्यस्तै अरू अर्को कुनै फर इक्जाम्पल मलाई ठ्याक्कै याद आएन, तर यही स्ट्राटेजीमा अर्को कुनै स्टक पनि आएको थियो, त्यो चाहिँ लस भयो कि। सो लस पनि हुन्छ, प्रफिट पनि हुन्छ। प्रफिट हुँदाखेरि चाहिँ धेरै कमाउनु खोज्ने कम्पेयर टु रिस्क, अनि घट्यो भने त अब काट्नु परिहाल्यो, अब घट्यो भने स्टप लस लगाउनै पर्छ।
जस्तै अहिले मसँग 1 लाख रुपियाँ पैसा छ, मैले मिड टर्मलाई लगानी गर्न खोजिरहेको छु, कम्पनी छनौट गर्न सक्छु यो बेला?
हो। अब यो बेलामा चाहिँ यदि तपाईँ त्यस्तो कम्पनीज देख्नुभयो जहाँनिर चाहिँ भ्याल्यु जोनमा आइरहेको छन् भने चाहिँ अपर्च्युनिटी होला है। किनभने अब ट्रेडिङको लागि त्यति धेरै अपर्च्युनिटी नहोला, स्पेसल्ली बेरिस मार्केटमा। तर भ्याल्यु जोनमा आएको कुनै कम्पनी छन् भने चाहिँ, प्लस अब 1 लाख रुपियाँ छ भने त maybe you are new to market होइन। सो त्यो बेलामा चाहिँ अब यस्तो यस्तो इन्भेस्टिङ साइडतिर चाहिँ फोकस गर्न सक्यो मोरओभर। अब सिक्नको लागि हो, प्लस अलिअलि हाल्नु छ भने त ठिक छ, जुनैमा हाले पनि भयो होइन। किनभने नलडिकन पैसा नगइकन त त्यो त सिकिँदैन, ट्युसन कस्ट न हो।
हुन त तपाईँ ट्रेडर हो होइन, ट्रेडरलाई अधिकांश ट्रेडर भनौँ न इन्भेस्ट पनि गर्नुहुन्छ, लङ टर्मलाई पनि राख्नु भएको होला केही पर्सेन्ट त होइन। तर पनि अहिले के भनिराखेका छन् भने डिभिडेन्डको सिजन आयो, यति बेला हाल्यो भने केही समय मात्रै कुर्ने बित्तिकै डिभिडेन्ड पनि खाइन्छ र एकै वर्ष मात्रै कुरियो भने पनि दोस्रो डिभिडेन्ड पनि खान सकिन्छ। त्यस्ता कम्पनी 15-20 वटा चाहिँ एकदमै राम्रा छन्, 15-20% दिने खालका कम्पनी पनि छन् भनेर बजारमा सुनिन्छ क्या। ठ्याक्कै यो बेला लङ टर्मलाई चाहिँ हाल्दा डराउनु पर्छ पर्दैन?
डिभिडेन्ड मात्रै हेरेर, त्यो पनि एक वर्षको डिभिडेन्ड मात्रै हेरेर मात्रै लगानी गर्नु चाहिँ उचित नहोला। मैले यो भ्यालु जोन भनेको छु नि, यसमा चाहिँ तपाईँले सिम्पली के हेर्न सक्नुभयो भने कम्पनीको असली भ्यालु कति, अब इन्ट्रेन्सिक भ्यालु क्यालकुलेट गर्ने एउटा तरिका हुन्छ, नेटवर्थ भन्ने त सबैले बुझ्छौँ, प्रायःले बुझ्छौँ नि त। कम्पनीको एउटा नेटवर्थ हुन्छ, उसको आज भएभरको सम्पत्ति बेचेर पनि पर सेयर ल मलाई चाहिँ 200 रुपियाँ आउँछ अरे फर इक्जाम्पल होइन। तर आज त्यसको प्राइस त 195मा चलिरहेछ, भ्यालु जोन होइन त त्यो। त्यो कम्पनी भोलि नै त डुब्दैन होला नि त। त्यस्तो त्यस्तो स्टक छ भने त सेफ भयो नि त एकदमै। सो त्यस्तो त्यस्तोमा चाहिँ फन्डामेन्टली इन्भेस्ट गर्दा जित्ने चान्स हुन्छ कि रादर देन ल यसको धेरै डिभिडेन्ड आउँदैछ यताउता भनेर। अनि अर्को कुरा तपाईँले के पनि हेर्न सक्नुहुन्छ भने प्राइस के भइराखेको छ त। मानौ कुनै कम्पनीको राम्रो डिभिडेन्ड दिन्छ अरे, तर प्राइस नै माथितिर बढिसकेको छ भने त त्यो त पचाइसक्यो मार्केटले। त्यो डिभिडेन्ड भनेको त टोपी लगाउने मौका हुन्छ होइन र। सो प्राइस फ्याक्टर पनि हेर्नु, प्राइस चाहिँ तलैतिर छ, भ्यालु जोनमा छ, अनि डिभिडेन्ड पनि राम्रो दिन्छ अरे, आज मात्रै होइन यसको ग्रोथ हुँदै जान्छ, मेबी 2-3 वर्ष छ भने त भेरी गुड, मजाले बकाइदाले इन्भेस्ट गर्न सक्नुभयो। तर न्युजहरूमा भने जस्तो अथवा कोही अरूले भन्छ नि त ल अब दसैँ खर्च जुटाउने, यो जस्तो मिस्टेक केही हुँदैन। मार्केट थोडी न त्यहाँ ल है दसैँ आउनु लाग्यो ल तिमीलाई भनेर त्यसै दान दिन बसे हो होइन, झन् लिन बसे हो। दसैँ खर्च जुटाउनको लागि चाहिँ डेबिट दिने कम्पनी यो नो, त्यो भनेको टोपी लाउने स्टक हो यहाँ। त्यही भएर एकदम चनाखो हुनुपर्छ।
होइन, कसले पो भन्दै थियो स्मार्ट मनी कन्सेप्टले त त्यो पनि गर्छ अरे नि त, महिनाको भाडा तिर्नलाई मैले किनेँ है भन्नलाई पनि पुरा गर्छ अरे नि त।
स्मार्ट मनी कन्सेप्ट ल ल मलाई पनि भेटाइदिनु नि त, म पनि त्यतातिर जानु पऱ्यो हो भने चाहिँ है। तर मैले त आजसम्म त्यो देखेको छैन। I don't think कसैले चाहिँ त्यसलाई महिनामा भाडा पुऱ्याइदिने, त्यस्तो त हुँदैन। त्यो हो भने चाहिँ ब्रोकर मात्रै धनी हुन्छन्, हामी सधैँ तलको तल हुन्छौँ।
दर्शकहरू, हामी निरन्तर रूपमा कुराकानीकै क्रममा छौँ। अहिलेलाई भने छोटो विश्रामको पालो भएको छ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ। शेयर बजार बुझ्न, चार्ट हेर्न र स्मार्ट ट्रेडिङ निर्णय लिन अब अझै सजिलो। चार्ट विश्लेषणदेखि ट्रेडिङ निर्णयसम्म अब सबै मोबाइलमै। ट्रेडरका लागि उपयोगी सुविधा अब एउटै एपमा। आजै प्ले स्टोरबाट डाउनलोड गर्नुहोस्। ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम स्टकका कुरामा। हामीसँग आज शक्ती कोइराला हुनुहुन्छ। उहाँसँग हामी निरन्तर बजारकै बारेमा र केही प्राविधिक कुराहरूको बारेमा पनि कुराकानी गरिरहेका छौँ। आउनुहोस्, उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ सर। खास अघि हामीले अलिकति कुरा गरिरहेका थियौँ बजारकै सन्दर्भमा, यसैलाई कन्टिन्यू गरौँ। खास अलिकति तपाईँको नजरबाट हेर्दा चाहिँ जिन्दगीमा यस्तो कम्पनी चाहिँ म किन्दै किन्दिनँ भन्ने प्रकृतिका कम्पनी पनि होला नि है नेपालमा?
तपाईँको दृष्टिकोणबाट के? जस्तै मानिलिउँ म यो प्रकृतिको कम्पनी चाहिँ जिन्दगीमा किन्दिनँ है भन्ने चाहिँ होला।
हजुर, इन्भेस्टमेन्टमा त एकदमै सेलेक्टिभ हुनु परिहाल्यो होइन, that's a different thing. तर ट्रेडिङमा त जुनैमा पनि जान सकिन्छ है नर्मल्ली, किनभने सर्ट टर्ममा त anything can move the price. तर पनि अब त्यसो भन्दै गर्दाखेरि कर्णाली डेभलपमेन्ट ब्याङ्क जस्तो कम्पनी पऱ्यो भने त सी होइन र, प्राइसमै खेल्छु म, एक हप्तामा नाफा बुक गर्छु भनेर किन्नेहरूले त भोलिपल्ट त डिलिस्ट भयो है। त्यही भएर एउटा सिम्पल प्यारामिटर के हेर्न सकिन्छ भने नेटवर्थ 50 रुपिसभन्दा पनि तल छ भने चाहिँ नो, यो चाहिँ मेरो, यसमा म आँखै लगाउँदिनँ भन्न सकियो। त्यस्ता हुन्छन्। मैले चाहिँ सिम्पली अब ट्रेड पनि नगर्ने, किनभने किन गर्नु पऱ्यो र, त्यही मात्रै चाहिँ हो र, यहाँ हामीसँग त छ नि त 350वटा त।
ट्रेड पनि नगर्ने त्यस्ता कम्पनीमा चाहिँ कहिलेकाहीँ लोभ लाग्छ, आफूले हेर्दै गरेको स्टक वात्त बढ्यो, आफूले क्याच गर्न सकिएन भने?
म पनि मान्छे त हो नि, लोभै नलाग्ने भन्ने त होइन, तर पनि मार्केटले चाहिँ मलाई के सिकाएको छ भने तैँले लोभ गरिस् भने म तँलाई नराम्ररी पनिस गर्नेवाला छु, ठिक छ, म नराम्ररी तँलाई पनिस गर्नेवाला छु भनेर मार्केटले बारम्बार मलाई चेतायो कि अहिले आएर म त्योबाट धेरै टाढा चाहिँ बस्ने गरेको छु क्या, ठिक छ।
तैँले बुझाउने नि हो।
आफ्नो भागको खाने हो, जिन्दगीमा पनि त्यही रहेछ, ट्रेडिङमा पनि त्यही हो, बिजनेसमा पनि त्यही हो, आफ्नो भागको खाने हो, आफूले भ्यालु जति लगाइन्छ त्यसमा त्यो बराबर पाउने हो। त्यहाँभन्दा बढी लोभ गऱ्यो भने चाहिँ जसरी मार्केटले पनिस गर्छ लाइफमा पनि कार्मा will punish.
अर्को कुरा, खास कम्पनी धेरै छन् नेपालमा, मार्केट त सानो नै छ, तर पनि यस्तो मार्केटमा पनि कम्पनी धेरै छन्, सबैवटा कम्पनी दैनिक हेर्न सम्भव नहोला नि होइन सम्भवतः। त्यसको लागि एउटा ट्रेडर एउटा इन्भेस्टरले कसरी कम्पनी हेर्ने बानी विकास गर्ने, कतिवटा चाहिँ कसरी हेर्ने, कस्तो फाइनेन्सियल रिपोर्टका आधारमा छनौट गरेर आफूले पर्सनल्ली चार्ट सेभ गरेर राखेर हेर्ने कि होइन, अनेक विधि हुन्छन् नि। तपाईँ कसरी हेर्नुहुन्छ कम्पनी, यी सबैवटा कम्पनीलाई त्यसबाट राम्रा कम्पनी मात्रै निरन्तर हेरिरहनु पर्ने हुँदा एउटा ट्रेडरले?
हजुर, पहिलो कुरा चाहिँ किनभने हाम्रो नेप्सेसँग कोरिलेसन हुन्छ, नेप्से नै अलि बुलिस हुँदाखेरि, नेप्से नै अपट्रेन्डमा हुँदाखेरि, भल्युम हाई हुँदाखेरि चाहिँ म अझै बढी एक्टिभ हुन्छु त्यस्तो मार्केटमा, किनकि ट्रेडिङ अपर्च्युनिटी बढी हुन्छ। अब त्यो भइसकेपछि पनि वाच लिस्टहरू बनाउनु पऱ्यो क्या। वाच लिस्टहरू ल है यो मेरो स्ट्राटेजीमा आउनु लागेको छ भने वाच लिस्टमा राख्ने टक्क लाएर, सो त्यो बन्च अफ वाच लिस्टहरू बनाउने र त्यसलाई चाहिँ हप्तामा एकचोटि त मजाले हेर्न सक्यो नि त होइन, मजाले एनालिसिस गर्न सक्यो। त्यसपछि कुनैमा ट्रेडिङ आइरहेछ भने लिने, नत्र नलिने, चुपचाप बस्ने। सो वाच लिस्ट चाहिँ बनाउनु पऱ्यो।
आफ्नो तयारी लगभग तपाईँको अहिले कतिवटा कम्पनी वाच लिस्टमा छन्
वाच लिस्टमा हजुर 10वटा जति कम्पनीजहरू त नर्मल्ली वाच लिस्टमा भइ नै हाल्छन्, हुन्छन् मेरो
अन्दाजमा? ठ्याक्कै गर्नु त भएको छैन होला त्यही पनि यो मार्केटमा पनि।
यो मार्केटमा पनि। तर अब वाच लिस्टमा राखेँ भनेर त्यो ट्रेड लिइहाल्ने भन्ने पनि होइन नि त। वाच लिस्टमा चाहिँ राख्नु पऱ्यो, ओके यो स्टक चाहिँ यो लेभलमा आयो भने I will be interested, आयो भने किन, नत्र अलिकति माथितिरबाट मेबी 50 पोइन्ट माथितिरबाट माथितिर जाला, नो टाटा बाई बाई है। सो वाच लिस्ट भनेकै त्यही हो।
जस्तै तपाईँले भन्नुभयो नि यो स्टक यहाँबाट यहाँ आइपुग्यो भने चाहिँ म चाहिँ ट्रेड गर्छु है भनेर तपाईँले माइन्ड सेट विकास गरिरहनु भएको छ। जस्तै मानिलिउँ कस्तो प्राइस कि अथवा तल झरेको बेला हो कि अथवा माथि जाँदै गरेको बेला हो कि अथवा कुनै इन्डिकेटरले बाई सिग्नल दिएपछि हो तपाईँको स्ट्राटेजी?
हजुर, अब स्विङ ट्रेडिङको लागि चाहिँ एउटा डबल बटम स्ट्राटेजी भन्ने पनि छ होइन।
हजुर हजुर।
तपाईँको डब्लु प्याटर्न भनिन्छ, डबल बटम भनिन्छ नि त। डबल बटम सिम्पली हेर्दाखेरि चाहिँ त्यहाँनिर त्यो त सबैले देखिरहेको हुन्छ है, सबैले देखिरहेको हुन्छ, डबल बटम भेरी कमन। तर अब त्यसमा थोरै ट्विक गर्ने के, ट्विक गरेर अब भएभरको कुरा पनि घुसाउने होइन, तर मेबी त्यहाँनिर चाहिँ ल आरएसआईको 40 जोनमा आएको छ, यता डबल बटम पनि बनेको छ भने बढ्ने चान्स हुन्छ। यस्ता यस्ता छन् स्ट्राटेजीमा चाहिँ यो रुल्सहरू छन्। अथवा चाहिँ तपाईँले चाहिँ ल लिक्विडिटी स्विप भयो भने म किन्छु भन्ने जस्तो हुनसक्यो। अनि त्यो भयो भने चाहिँ बल्ल चाहिँ त्यहाँ ट्रेडिङ इनिसिएट गर्ने हो कि रुलमा सेटिस्फाई गऱ्यो भने त ओके I will trade भन्ने हो। सो स्ट्राटेजी एकदमै कम्प्लेक्स बनाउने होइन, धेरैले कम्प्लेक्स बनाएको हुन्छ, इन्डिकेटर यति धेरै लगाएको छ, एकुरेसी रेट 90-95% निक्लिन्छ, अनि त्यही बेचेर चाहिँ ओके 95% एकुरेसी भन्छ। नो, प्र्याक्टिकल्ली के त्यो एक्जिक्युट गर्न सम्भव छ? प्लस त्यो त्यसरी चाहिँ it's just going to be त्यो हुन्छ नि प्यारालिसिस बाई एनालिसिस के। त्यही भएर धेरै इन्डिकेटरहरू युज गरेर क्रस फिट गर्न खोज्ने होइन, जबरजस्ती राम्रो देखाउन खोज्ने होइन। जति चाहिँ स्ट्राटेजी सिम्पल भयो त्यति चाहिँ एक्जिक्युसन सजिलो हुन्छ, जति स्ट्राटेजी कम्प्लेक्स बनायो त्यति एक्जिक्युसन गाह्रो हुन्छ। यो कुरालाई पनि ध्यान दिनुपर्छ।
मैले एकजना लगानीकर्ता भेटेको थिएँ, उहाँ टेक्निकललाई विश्वासै गर्नुहुन्न थियो, तर उहाँलाई टेक्निकल चाहिँ आउँथ्यो। जब तपाईँले भन्नुभयो नि ब्रेकआउटको कुराहरू, आरएसआई 40को अराउन्डमा र डब्लु प्याटर्न बनाउँदाखेरि ब्रेकआउट गऱ्यो भने यो चाहिँ बढ्ने चान्स बढी छ है भन्दै गर्दा खेलाडीहरूले चाहिँ त्यहीँ खेलिदिन थाले। म पनि त्यहीँ खेलिदिन्छु, म त्यहाँ पुगेर बेच्ने हो, किनकि त्यति बेला म बाहिर पाउँछु भनेर उहाँले भन्दै हुनुहुन्थ्यो क्या। उहाँले धर्का कोरेरै बस्ने रे। ठ्याक्क त्यो ब्रेकआउट भयो, ब्रेकआउट भएर एक दिन माथि क्यान्डल बस्छ राम्रो, अनि त्यसपछि उहाँले बाहिर पाउनुहुन्छ अरे, अनि उहाँले बेच्नुहुन्छ अरे। तपाईँले 10वटा स्टक अहिले राखिरहनु भएको छ, 10वटा स्टक छनौट गर्दै गर्दा योभन्दा अगाडि पनि गर्नुभएको थियो होला ट्रेड, यो गर्दाखेरि कहिलेकाहीँ फस्ने चान्स कतिको पाउनुभयो? यो स्ट्राटेजी तपाईँले अपनाउँदै गर्दा, स्विङ ट्रेडको लागि अपनाउँदै गर्दाखेरि कति पर्सेन्ट एकुरेसी पाउनुभयो, कतिवटा स्टकमा सफल हुँदो रहेछ?
हो, यदि फस्यो भने त निक्लिने हामीलाई अपर्च्युनिटी छ नि त, खेलाडीले बाँधेर त राख्दैन नि त, बाँध्छ केले, यसले बाँध्छ के, ठिक छ।
अपर्च्युनिटी छ।
त्यही भएर एकुरेसी रेट एकदमै धेरै हुनुपर्छ भन्ने पनि होइन, मेन फोकस रिस्क म्यानेजमेन्टमा हुनु पऱ्यो क्या हाम्रो।
भनेपछि स्टप लस गर्ने भन्न खोज्नु भएको
हो, स्टप लस गर्नु पऱ्यो। यदि त्यहाँ ल है फस्यो, मैले सोचेको मेरो थेसिस मिलेन, मेरो स्ट्राटेजी फेल भयो भने त स्टप लस गर्ने हो।
हो?
अब मैले बुझ्छु हजुरले के सोध्न खोज्नु भएको भनेको एकुरेसी रेट पनि कम होला अथवा त्यो टेक्निकल हेरेको हुन्छ, त्यस्तोबाट नबढिकन झन् लिक्विडिटी लिएर त्यो ट्र्याप हुन्छ प्राय, होइन, त्यो भन्नुभएको होला। त्यही भएर पहिलो कुरा टेक्निकल जुन अब प्राय सबैले चाहिँ ल है यो हो, यो यहाँ रेसिस्टेन्समा आएपछि बेच्ने, सपोर्टमा आएपछि किन्ने, त्यति सजिलो पनि नहोला, किनकि सबैलाई थाहा छ भनेपछि त त्यो चाहिँ त्यहाँनिर सबैले किन्न खोज्छन् त बेच्ने कसले, सबैले बेच्न खोज्छन् त किन्ने कसले, यो कुराहरू हुन्छ। त्यही भएर स्ट्राटेजी पनि अलिकति सटल बनाउनु पर्यो, हिन्टको बेसिसमा ट्रेड गर्नु पर्यो, अलिकति ल है this is the pattern भन्ने फाइन्ड आउट गर्नु पर्यो जुन सबैलाई थाहा नहोला है। पहिलो कुरो त त्यो हो। त्यसपछि यो पनि मजाले रङ हुन थाल्छ, सक्छ के, मजाले स्ट्राटेजी फेल हुन सक्छ। त्यो बेलामा हामीलाई अप्सन छ स्टप लस गर्ने, ठिक छ। र अर्को कुरा मैले भने नि एकुरेसी रेट चाहिन्छ, तर त्योभन्दा पनि इम्पोर्टेन्ट के भने risk management. Risk management is a must. हामीले देख्छौँ नि विदेश मार्केटमा तपाईँले हेर्नुभयो भने हरेक त्यहाँ कोर्स सेलिङ वेबसाइट होला, न्युज एजेन्सी होला, ब्रोकरेज होला, म्युचुअल फन्ड, सबैले डिस्क्लेमर लेख्नुपर्छ। के लेख्नुपर्छ भन्दाखेरि market is subject to risk, you also can lose money, यो सबैले भनेको हुन्छ नि त। कारण के त भन्दाखेरि रिस्क म्यानेजमेन्टमा फोकस गर है, risk management is a must भने हाम्रो नेपाली मार्केटमा बल्ल यो कुराहरू बिस्तारै आउँदैछ होइन। हामी पनि चाहिँ म एज अ कन्टेन्ट क्रिएटर पनि हुन त I have been responsible, म अझै रेस्पोन्सिबल भइराखेको छु। सो रिस्क म्यानेजमेन्ट एकदमै इम्पोर्टेन्ट कुरा हो कि पहिला सुरु ट्रेडरले त पैसा नगुमाउन् न, आम जनताले त पैसा नगुमाउन्, त्यसपछि कमाउने भनेको त बिस्तारै भइहाल्छ त, पैसा चाहिँ गुमाउनु भएन क्या। Capital protection is the first, Warren बफेटले भनेको जस्तो number 1 principle do not lose money, number 2 principle never forget principle number 1, यही हो के। सो रिस्क म्यानेजमेन्टलाई ध्यान दिउँ र यदि आफूले सोचेको जस्तो भएन भने चाहिँ स्टप लस गरिहाल्ने हो भने ढिलो चाँडो मार्केटमा जे होस् घाटा चाहिँ हुँदैन। माथि भनेको कुरा त माथि बस्यो भने त जति पनि माथि जाने उड्ने चान्स भइहाल्छ त।
डिसिप्लिन नै सबभन्दा ठुलो कुरो रहेछ।
डिसिप्लिन त एकदमै चाहिहाल्छ, तर त्योभन्दा अगाडि चाहिँ यो राइट स्टडी स्ट्राटेजी यो पनि चाहिँ इम्पोर्टेन्ट छ, तर डिसिप्लिन त ultimately it boils down to discipline.
प्रायः सबैलाई सोध्ने क्वेसन मैले, तपाईँ कतिको प्रभावित हुनुहुन्छ सूचनाबाट? जस्तै अब तपाईँ हामीलाई त होइन, मैले पनि अनुभव गरेको विषय हो नि त, धेरैजना मान्छे भेट भइराखेको हुन्छ, एक एकवटा कुरा सुनिन्छ नि त्यो त, कि स्टकको कुरा सुनिएको हुन्छ, फलानु यो हुँदैछ अरे भन्ने कुरा सुनिराखिएको हुन्छ, न्युजहरूमा त्यही आएको हुन्छ, त्यसबाट कतिको प्रभावित हुनुहुन्छ तपाईँ?
यो सुन्नको लागि ठिक छ, कानको लागि ठिक छ, तर यो यहाँसम्म पुग्नु भएन। किनभने कन्फर्मेसन बायस भनिन्छ कि यो भनेको चाहिँ के भने हाम्रो दिमागले झन् आफूलाई जेही लागिरहेको छ त्यही हिसाबको सूचनाहरू खोजिरहेको हुन्छ है, र त्यसलाई विपरीत जाने सूचनाहरूलाई चाहिँ एभोइड गर्न खोज्छ क्या। हाम्रो ह्युमन माइन्डको नेचर त यो हो। त्यही भएर चाहिँ यो कुराहरू कानसम्म ठिक छ, यहाँ माथि चाहिँ पुऱ्याउनु भएन, पुऱ्यायो भने कन्फर्मेसन बायस हुन्छ। एउटा उदाहरण दिन्छु, जस्तै आजभन्दा एक वर्ष पहिला, एक वर्ष करिब करिब म आफैले हो, ठिक छ, म आफैले एउटा स्टक थियो, इक्जाम्पलको लागि मजाले उदाहरण दिँदा हुन्छ, बिपिसिएल भन्ने स्टकमा मजाले एउटा ट्रेडमा राम्रो एउटा स्विङ खाएँ होइन, राम्रो प्रफिट भएको थियो।
लगभग 300 350 हुँदै क्याच गर्नुभयो क्या?
मलाई फेरि प्राइस थाहा हुँदैन, मलाई त्यो चार्ट थाहा हुन्छ है, ठ्याक्कै त्यसलाई गर्न। अनि एउटा स्विङ त खायो नि त मजाले, त्यसपछि फेरि पनि त्यहाँ डिमान्डको सङ्केत देखियो, ल गुड टु गो भन्ने जस्तो भयो, म त्यहाँ छिरेँ, प्रफिटमा जान थाल्यो। अनि अब यस्तै म प्रायः त यता बाहिरतिर खासै हुँदिनँ, जाँदिनँ, तैपनि कतै न कतैबाट त आइहाल्छ है। एकजना एकदमै राम्रै लगानी गर्दा हुनुहुन्थ्यो, अनि अब उहाँले पनि चाहिँ के भन्नुभयो भने ल है पोर्टफोलियोमा मेरो पनि बिपिसिएल छ भन्दा, ए बिपिसिएल त यो ब्रोकरले उठाइरहेको छ, यो घट्ने कुरा आउँदैन, ढुक्क, यस्तो टाइपको कुरा गर्नुभयो। हुन त म यस्तोबाट एकदमै सकेसम्म परे गर्छु, तर पनि कतै न कतै त्यसको त्यो इम्प्रेसन त पऱ्यो होला नि त। अनि फलस्वरूप के भयो भन्दाखेरि प्रोफिटमा गएको स्टक तलतिर झऱ्यो, स्टप लस गर्नुपर्ने छ, सेलिङ प्रेसर देखिरहेछ। अब मलाई त्यो कन्फर्मेसन बायस आउन थाल्यो है, ल है यो खेलाडीले उचालिरहेछ, फलस्वरूप के कतै कतै अझै बढ्छ कि आशा आउन थाल्यो कि।
डराउनु पर्दैन भन्ने लाग्यो।
मेरो स्ट्राटेजीले के भनेछ सेल, तर मेरो बायसले के भनिरहेछ होल्ड गर है, खेलाडीले बचाइदिएला कि भन्ने भयो, अथवा चाहिँ यो त यस्तो मान्छेले पनि राम्रो भनिरहेछ। कतै न कतै त्यसको छाप पऱ्यो, मेरो स्टप लस डिले भयो, त्यसले गर्दाखेरि ओभरअल त्यो वर्षको रिटर्नै कम भयो क्या। यस्तो यस्तो हुन्छ क्या। सी कति चाहिँ trading is a spiritual game, trading is a mindset game, एकदमै केयरफुल हुनुपर्छ।
हुने रहेछ क्या। यो चाहिँ मैले पनि अनुभव गरेको कुरा हो क्या। ठ्याक्कै आफूलाई थाहा छ हुन्छ, तर ठ्याक्कै बायस भइदिने क्या। कतिपय न्युज लेख्दै गर्दा पनि म धेरै बायस, त्यो मान्छे बढी भेटेँ भने, ठिक्क भेटेँ भने राम्रो कुरा निस्किन्छ। जति मान्छे भेट्यो, जति कुरा सुन्दै गयो, अलिकति केही चाहिँ तुलना गर्नै नसकिने टाइपको हुने चाहिँ रहेछ क्या। त्यही भएर मैले तपाईँलाई यो प्रश्न सोधेको। अब म तपाईँलाई यो अलिकति सर्ट क्वेसनहरू सोध्छु अनि हामी कार्यक्रमको अन्त्यतिर जान्छौँ। तपाईँलाई के लाग्छ, छोटोमा एन्सर दिनु होला।
ओके,
फन्डामेन्टल कि technical,
fundamental for long term investing, long term trade, technical for everything,
stop loss कि होल्ड,
दुवै जब जरुरी छ त्यही त्यही गर्ने।
चार्ट कि जर्नल बुक,
दुवैको आफ्नो महत्त्व छ। Chart for analysis, journal for finding your patterns.
education video कि ट्रेडिङ,
एजुकेसनल भिडियोबाट सिक्ने, त्यसपछि राम्रो ट्रेडिङ गर्ने।
अपरेटरको सूचना कि स्व अध्ययन,
सो अध्ययन एन्ड अन्ली सो अध्ययन,
सूचना बन्द,
अपरेटरको सूचना झनै बन्द।
नेपालको मार्केट कि विदेशीको मार्केट, मतलब ग्रोको हिसाबमा र प्रविधिको हिसाबमा।
नेपाली मार्केट र यसमा नयाँ नयाँ प्रविधिहरू, नयाँ नयाँ कुराहरू चाहिँ अवलम्बन हुँदै जानु पर्यो।
कुरा त अघि पनि आइसकेको छ। सर्ट सेलिङ कि इन्ट्राडे अहिलेको अवस्थामा?
अब सर्ट सेलिङ आयो भने पनि इन्ट्राडे नै हुन्छ भन्ने कुरा छ होइन त्यो।
होइन, मतलब मैले भन्न खोजेको सर्ट्सले सेल र इन्ट्राडे कि अहिलेको अवस्थाको market।
So stock specific short selling.
सूचना कसरी लिने?
सूचना नेप्से ट्रेडिङबाट यदि राम्रो सूचना आउँछ भने लिने, सेयर दरबारबाट यदि राम्रो सूचना आउँछ भने लिने, आफूले ब्याक टेस्ट गर्नु, हेर्नु, ओके यो चाहिँ मैले कनेक्ट गर्न सक्छु, यो चाहिँ मैले बुझ्छु होइन, यसले चाहिँ ल है अनेस्ट छ, ट्रान्सपेरेन्ट छ भने जताडी पनि लिँदा भयो, अनि उसको एक्सपिरियन्स छ, क्रेडिबिलिटी छ भने। तर टिकटकमा बसेर चाहिँ कसैले चाहिँ त्यहाँनिर चाहिँ बुम बुम डुम डुम ल है यो बिना बेस बिना केही चाहिँ त्यो छ भने 100 चोटि सोच्नु होला।
चार्टको सूचना सुरक्षित कि समाचारहरूको सूचना सुरक्षित?
चार्टले सबै कुरा समेटिसकेको हुन्छ यदि राइटली स्टडी गर्ने हो भने।
कुन इन्डिकेटर जसको एकुरेसी राम्रो लाग्छ तपाईँलाई? अघि भनेकै वाला हो।
हजुर, basic indicator are more reliable, RSI, moving average अनि अल्टिमेटली प्राइस।
अहिलेको मार्केटमा भनिन्छ नि ब्रोकरहरूले चाहिँ डुब्ने खतरा छन् होइन, अझ 55को कुराले त अलिकति बढी मान्छे सचेत भएको छन्, हामीलाई पनि धेरै फोन आइरहेको हुन्छ। कस्तो ब्रोकर छनौट गर्दा चाहिँ हामी लङ टर्ममा सुरक्षित हुन्छौँ?
ब्रोकरमा चाहिँ मेन इम्पोर्टेन्ट भनेको चाहिँ कस्टमर सर्भिस एकदमै राम्रो हुनु पर्यो, कम्प्लायन्स एकदमै राम्रो हुनु पर्यो, हिनामिनालाई यो चाहिँ क्रेडिबल प्रमोटरहरू छन् यिनीहरूले चाहिँ यस्तो गर्दैन भन्ने हुनु पर्यो, अनि अर्को चाहिँ टेक्नोलोजीमा एकदमै स्मुथ हुनु पर्यो। यो तिनवटा प्यारामिटर एकदमै राम्रो हो। तर अब कमन म्यानलाई त अब कसरी थाहा पाउने अब प्रमोटर कस्तो छ के छ होइन। सिम्पली हेर्दाखेरि चाहिँ ल टेक्नोलोजी जुनको राम्रो छ त्यसमा जाँदा हुन्छ जस्तो लाग्छ मलाई।
नयाँ स्टक एक्सचेन्ज कि नेप्सेको पुनर्संरचना सहितको नेप्से नै?
हाम्रो मार्केट साइज हेरिकन नयाँ स्टक एक्सचेन्ज जरुरी छैन, तर यसलाई नै राम्रो गर्न सक्यो भने त्यो जति राम्रो केही पनि हुँदैन।
हस्, अमूल्य समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। कुरा धेरै थिए, फेरि अर्को बसाइमा हामी भरसक समय मिल्यो भने कन्टिन्यू गर्ने प्रयास गर्नेछौँ।
हस्, तपाईँलाई पनि धन्यवाद। सरर गयो, मजा आयो मलाई पनि मेरो कुराहरू सेयर गर्न पाउँदा र कतिपय कुराहरू जुन चाहिँ अब मलाई पनि हजुरले बोलाइरहनु भएको थियो होइन, अनि अहिले आएर चाहिँ मलाई के रियलाइज भयो भन्दाखेरि कतिपय कुराहरू नेपाल सेयर मार्केटमा एकदमै अन्डर रेटेड छन् कि त्यो त्यति धेरै चर्चामा आउँदैन, जस्तै कि रिस्क म्यानेजमेन्ट, क्यापिटल प्रोटेक्सन, पैसा जोगिनु पऱ्यो क्या सबैको, त्यो चाहिँ मेन कुरा हो, ट्रेडिङ गरोस् अथवा जे कुरै गरोस्। अनि अर्को कुरा चाहिँ नयाँ नयाँ इन्स्ट्रुमेन्टहरूको एकदमै खाँचो थियो, फाइनल्ली त्यो देखि पनि रहेको छ, त्यो भयो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा मार्केटमा। त्यसै गरिकन अब यो हरेक कुरा चाहिँ सब्जेक्टिभ ट्रेडिङ गर्ने, हरेक कुराहरूको खेलाडीको सूचना पनि चाहिन्छ, न्युज पनि चाहिन्छ, यो सबै सबै कुराहरू चाहिन्छ भन्ने पनि त्योभन्दा पनि स्ट्राटेजी इम्पोर्टेन्ट छ है। र लङ रन गेम खेल्ने हो, सर्ट रनमा त हो मेरो पनि पैसा जान्छ, सबैको जान्छ, तर स्ट्राटेजिकली गइयो भने लङ रनमा चाहिँ मार्केट साँच्चै नै सुन्दर छ। यो कुराहरू भन्न मन लागेको थियो, धन्यवाद बोलाउनु भएको।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद, यहाँलाई झन् बढी।
हस्।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो शक्ती कोइराला। उहाँसँग आज हामीले विशेष गरी बजारकै बारेमा कुराकानी गऱ्यौँ। धेरै कुरा उहाँसँग गर्न मन हुँदा हुँदै पनि समयले साथ दिएन। फेरि पनि हामी अर्को बसाइ सम्भव भएसम्म अर्को बसाइमा अन्य विषयवस्तु बजारसँग सम्बन्धित लगानीकर्ताहरूको के कुरामा चाहिँ लगानीकर्ताले सूचना लिँदाखेरि अथवा त्यसलाई अवलम्बन गर्दाखेरि सुरक्षित हुन्छन् भन्ने कुरामा हामी फेरि पनि कन्टिन्यू गर्ने प्रयास गर्ने नै छौँ। आजका लागि भने स्टकका कुराको समय सकिएको छ। पुनः फरक अतिथिका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म दिपेश घिमिरे पनि बिदा चाहन्छु। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।